को टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्स होला। अत्याधिक महत्त्वपूर्ण भिडियो छ जसले हाम्रो घर परिवारमा सुख शान्ति समृद्धि उन्नति र प्रगति सारा कार्यमा सफलता ल्याउने खालको भिडियो हो, जसले गर्दाखेरि हजुर नातिकन हेरिबक्स होला, धेरैभन्दा धेरै सेयर गरिदिइबक्स होला। अलमा लेखेको बटनलाई क्लिक गरेर तपाईँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, 2082 साल जेठ महिनाको 11 गतेदेखि जेठ महिनाको 13 गतेसम्म उत्तरगया धाममा बृहत कार्यक्रम हुँदैछ। उक्त कार्यक्रमको आयोजना रामेछाप कल्याणकारी सङ्घले गरेको छ भने यो कार्यक्रम प्रत्यक्ष प्रसारण जय होस् टेलिभिजनबाट हुनेछ। अब पितृको अति महत्त्वपूर्ण क्षण हो यो। यो पितृको क्षणमा तपाईले एक बत्ती बाल्नु, धूप बाल्नु, यो भनेको अनगिन्ती फल प्राप्त हुन्छ। तपाईँ यदि जान सक्नुहुन्छ भने हजुर पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भए पनि बगेको नम्बरमा टेलिफोन गर्नुहोला र हामी तपाईँलाई लोकेसन दिनेछौँ। खानको लागि बस्नको लागि जय होस् टेलिभिजनले आयोजना गरेको छ। यसका लागि कुनै पनि टेन्सन मान्नु पर्दैन। जो जति हाम्रो जय होस् टेलिभिजनमा सदस्य हुनुहुन्छ उहाँहरूको सबैको लागि, त्यति मात्रै नभएर जो श्रद्धालु भक्तजन भगवानप्रति आस्था विश्वास लिएर अघि बढ्नुहुन्छ उहाँहरूको लागि पनि बस्न र खानको लागि सुविधा छ। र पितृको नाममा यो मनलाई समर्पित गरौँ। उपचार के कस्ता हुन्छन् यहाँ लागौँ। श्रद्धालु भक्तजन, सम्पूर्ण नुवाकोटवासी, रसुवावासी अनि त्यहाँबाट गएर धादिङवासी सम्पूर्ण जुन तपाईँ रसुवाको आसपासमा हाम्रो जय होस् टेलिभिजन जसले हेर्नुहुन्छ कृपया धेरैभन्दा धेरै भिडियो सेयर गर्नुहोला। र तपाईँको टोल बस्तीमा हड्डी खिएको छ, नसा च्यापिएको छ, बाथ रोग छ अनि कब्जियत छ, पुरानो ग्यास्ट्रिकले वाक्क टिक्क हुनुभएको छ भने यो औषधि निःशुल्क पाइनेछ। 11 गते कलश यात्रामा सरिक हुन पर्यो, 11 गते कलश यात्रामा कलश बोक्न पर्यो। एक महिनासम्मको लागि औषधि निःशुल्क पाइन्छ। एकजनालाई 3000 बराबरको औषधि फेरि पाइन्छ, यसमा कुनै पनि दुई मत छैन। तर आजै टेलिफोन गरेर नाम टिपाएर 11 गतेको कलश यात्रामा तपाईँ जसरी पनि आउनु पर्यो र हड्डी खिउन, नसा च्यापिउन यो समस्याको लागि 100मा 100 दूर भयो, निःशुल्क। लागौँ अर्को शिविर हामी राख्नेछौँ। बिहान एकपल्ट औषधि खुवाउनेछौँ, बेलुका पनि एकपल्ट औषधि खुवाउनेछौँ, सबैलाई बेलुका मालिस तेल दिनेछौँ। बेलुका चाहिँ तपाईँको चाहिँ 3 दिनभित्रमा 100मा हामी 20% रोगलाई घटाउनेछौँ। यो प्रत्यक्ष जय होस् टेलिभिजनबाट होइन औषधि खुवाएर तन्त्र मन्त्र यन्त्रसहित हामीले के गर्नेछौँ, प्रयोग गरेर दिनेछौँ। यो पनि महत्त्वपूर्ण कुराको विशेष जानकारी गराएँ। श्रद्धालु भक्तजन, जहाँ रसुवा उत्तरगया धाममा बृहत कार्यक्रम, घरमा तपाईँको चाहिँ सह हुनका लागि बुटी दिनेछ, दैलामा लगेर या ढोकामा बाँधिदिनु होला। बारीमा आलुहरूमा समस्या आउँछ, फल्दैन, फलफुलमा तपाईँको किरा लाग्ने झर्ने छ भने त्यहाँ हामी मन्त्र सिद्धि गर्छौँ, जल लगाएर छर्किनु होला र एउटा बुटी दिन्छौँ, लगेर हजुरले खेत या बारीमा गाडिदिनु होला खाल्टो खनेर। र गाई भैँसीमा समस्या छ भने त्यो गाई भैँसीको किलामा लगेर बुटी बाँधिदिनु होला, यो पनि निःशुल्क पाइनेछ। श्रद्धालु भक्तजन, त्यति मात्रै होइन, जसलाई काम्ने, छोप्ने, ढल्ने, बरबाउने रोग छ, कुलको दोष छ अनि देवी आउन लागेका छन् भने जो काम्ने, छोप्ने, बरबराउने हुनुहुन्छ तपाईँहरू सम्पूर्ण उत्तरगया धाममा 10 बजे 11 गते उपस्थित रहनुहोला। र ती आसपास अलिकति टाढाका पनि म त बस्छु भन्नुभयो भने 10 गते बेलुकाबाट बस्न र खानको लागि पनि सुविधा छ। यो पूर्ण मैले विशेष जानकारी गराएँ। काम्ने छोप्ने रोगको उपचार हुन्छ, होइन म सामान्य रोगको लागु लगाउनको उपचार गर्छु भन्नुहुन्छ भने उत्तरगया धाममा सिद्धि गरेको मन्त्र अनगिन्ती फल प्राप्त हुन्छ। त्यो दिन मन्त्र पनि सिकाइन्छ। नागरिकताको फोटोकपी 2वटा अटो साइजको फोटो लिएर आउनुहोला मन्त्रको लागि। घरको सह र घरमा लागु लगाउन हटाउनका लागि, तन्त्र मन्त्र जगाउनका लागि सम्पूर्ण तपाईको चाहिँ लागु लगनको लागि मन्त्र सिकाइन्छ, यसका लागि पनि दुई मत छैन। अब कामनी छोप्ने रोगको उपचार हुन्छ, पितृदोष हटाइन्छ, लागु लगन दिन दशा ग्रह अन्साई मन्साई गएर उत्तरगया गङ्गामा बगाइन्छ र तान्त्रिक र वैदिक विधिबाट बेलुका देउता बोलाउने हैन, उत्तरगया धाममा हामी देउता बोलाउन नाच्ने, शक्ति जसको छैन त्यो शक्ति निकाल्ने, जसका नराम्रा नेगेटिभ कुराहरू छन् त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि उत्तरगया धाममा बगाइदिने। यो ठुलो महत्त्वपूर्ण कुरा हो जसले गर्दाखेरि उत्तरगया धाममा लिएको मन्त्र, गरेको उपचार, पितृको नाममा बालेको बत्ती अनगिन्ती फल प्राप्त हुनेछ। 108वटा दीप बल्नेछन्, 108 कलश स्थापना हुनेछन्। भक्तिमय सङ्गीतको साथमा कार्यक्रम बृहत रूपमा हुनेछ। धादिङवासी, नुवाकोटवासी, रसुवावासी जसले जय होस् टिभी हेर्नुभएको छ, कृपया फेसबुक, सोसल मिडिया, टिकटकदेखि लिएर युट्युबदेखि लिएर सामाजिक सोसल मिडियामा जहाँ यो भिडियो भेट्नुहुन्छ कृपया सेयर गरिदिनु होला। त्यति मात्रै होइन, तपाईँको टोल बस्तीमा पनि हड्डी खिएको र नसा च्यापेको औषधि निःशुल्क आउनेछ अरे। जय होस् टेलिभिजनबाट यो सन्देश पनि छोडिदिनु होला। सेवा नै धर्म हो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा बहिनी ज्योति बोहरा विशेष धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब